छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मतदान सम्पन्न। खसेको मत प्रतिशतको अन्तिम विवरण आउन बाँकी। विभिन्न जिल्लाका 44वटा केन्द्रमा मतदान प्रभावित। अन्य जिल्लामा मतपेटिका संकलन भएपछि गणना शुरू गर्ने तयारी। मंगिर 15 गते भित्र एमाले नेतृत्वमा बहुमतको सरकार बन्ने अध्यक्ष ओलीको दावी। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्नुहुन्छ, बहुमत गठबन्धनकै आउँछ। वैदेशिक रोजगारीमा जान लागेका युवाहरूलाई चुनावले छोएन, भोट दिन नपाएकोमा मिश्रित धारणा। मलेसियामा 2 दशकभन्दा बढ़ी समय शासन गरेका पूर्व प्रधानमन्त्री महाथिरको लज्जास्पद हार, 5 जना प्रतिस्पर्धी मध्ये चौथो स्थानमा। र विश्वकप फुटबल कतारमा आज शुरू हुँदै उद्घाटन खेलमा आयोजक राष्ट्र र इक्वेडर भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष।
केही मतदान केन्द्रमा छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेशसभाको दोस्रो निर्वाचन भएको हो। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदानको समय तोकिए पनि कतिपय जिल्लामा मतदान केन्द्रमा लाइनमा बसेका लागि साँझ अबेरसम्म भोट हाल्न दिइएको छ। निर्वाचन आयोगले कति प्रतिशत मतदान भएको भन्ने औपचारिक जानकारी गराउन बाँकी छ। अपराह्न 1 बजेसम्ममा 32% मतदान भएको जानकारी सार्वजनिक गरेको थियो। यसैबीच विभिन्न जिल्लाहरूमा मतपेटिका संकलन गरी सम्बन्धित कार्यालयमा पुर्याएपछि मतगणना शुरू गर्ने तयारी भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्रमा मतदान भएको हो। त्यस्तै 141 मतदान स्थानमा अस्थायी मतदान स्थल तोकिएका थिए। प्रतिनिधि सभा र प्रदेश सभाका लागि 825 जना सदस्य चयनका लागि मतदान भएको हो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सीटका लागि सांसदहरू निर्वाचित हुनेछन्। त्यस्तै 7वटा प्रदेशका सभाका लागि प्रत्यक्ष प्रणालीबाट 330 जना र समानुपातिकबाट 220 जना सांसद छानिनेछन्।
मतदानका क्रममा विवाद हुँदा प्रहरीले विभिन्न जिल्लाका 15 स्थानमा गरी 35 राउण्ड हवाई फायर गरेको छ। प्रहरीका अनुसार पछिल्लो अपडेट अनुसार 25 जिल्लाका 44वटा मतदान केन्द्रमा मतदान कार्य प्रभावित भएका छन्। प्रहरीका अनुसार रौतहट, सिराहा, चितवन, दोलखा, बाजुरा, हुम्ला, रामेछाप, रुकुम पश्चिम, मोरङ लगायत जिल्लाहरूमा मतदानका क्रममा विवाद र झडपका घटना भएका थिए। आयोगका अनुसार दार्चुलाको शैले शिखर नगरपालिका 5 मालिकार्जुन मावि मतदान स्थलमा दुई पक्षबीच झडप हुँदा प्रहरीले 3 राउण्ड हवाई फायर गरेको थियो। दोलखाको जफे स्थित कालपानी मावि मतदान केन्द्रमा झडप हुँदा प्रहरीले 7 राउण्ड हवाई फायर गरेको थियो। यता रामेछाप नगरपालिका 8 डुम्री खर्कमा मतदान गरेर फर्किएका 3 युवकमाथि अज्ञात समूहले निर्घात कुटपिट गरेका छन्। त्यस्तै हुम्लाको डाँफे आधारभूत मतदान केन्द्रमा दुई पक्षबीच झडप हुँदा मतपेटिका तोडफोड भएको थियो।
उता झापा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत मेचीनगर नगरपालिका वडा नम्बर 14 स्थित बाल सुबोधनी माविको मतदान स्थलमा चुनाव चिन्ह नभएको मतपत्र भेटिएपछि मतदान रोकिएको छ। रुकुम पश्चिममा निर्वाचनमा अवरोध पुर्याउने प्रयास गर्ने 3 जना नेत्र विक्रम चन्द नेतृत्वको पार्टीका कार्यकर्ता पक्राउ परेका छन्। जिल्लाको 8 कोट नगरपालिका 5, 11 र 13 नम्बरमा मतपत्र च्यात्ने मतदानमा अवरोध गर्ने प्रयास गरेका 3 जना पक्राउ परेका छन्। बाजुराको स्वामी कार्तिक गाउँपालिका 1 मतदान स्थलमा प्रदेशसभाको समानुपातिक मतपेटिकामा आगलागी भएको छ। त्यहाँ कुल 840 मतदाता रहेकोमा सो केन्द्रमा 528 मत खसेको थियो। यस्तै मोरङ क्षेत्र नम्बर 6 बुढीगंगा गाउँपालिका 1 करैया देवस्थल मतदान केन्द्रमा विस्फोट भएको छ। विस्फोटबाट मतदान केन्द्रमा 3 घण्टा मतदान रोकिएको थियो।
यसैबीच पूर्वी नवलपरासीको देवचुली नगरपालिका 4मा मतपेटिका जलाएका कारण रद्द गरिएको निर्वाचन भोलि नै हुने भएको छ। मुख्य निर्वाचन अधिकृत उमेश प्रसाद लुइटेलले सो ओडामा भोलि बिहान 7 बजेबाट साँझ 5 बजेसम्म मतदान हुने बताउनु भएको हो। स्थानीय नारायण भण्डारीले शान्ति सृजना आधारभूत विद्यालय मतदान केन्द्रको समानुपातिक मतपेटिका जलाएपछि त्यहाँ पुनः निर्वाचन हुने भएको हो।
प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा विभिन्न दलका शीर्ष नेताले मतदान गरेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज डडेलधुरा गन्यापधुरा गाउँपालिका 1 रुवा खोलामा रहेको अस्रीग्राम मावि मतदान केन्द्रमा मतदान गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयबाट मतदान गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गतको शिवनगर स्थित मतदान केन्द्रमा मतदान गर्नुभएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौरमा रहेको रामजानकी कन्या विद्यालय मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले विराटनगर 14 मा रहेको डिग्री क्याम्पसमा रहेको मतदान केन्द्रमा मतदान गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सर्लाहीको बलरा नगरपालिका 1 मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिका 2 सत्यवती माध्यमिक विद्यालयको मतदान केन्द्र खमा मतदान गर्नुभएको छ। त्यस्तै सभामुख अग्नि प्रसाद सापकोटाले सिन्धुपाल्चोकको सेतीदेवी पञ्चकन्या मावि कुविन्डे मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि पर्वतको मोदी गाउँपालिकामा रहेको वडा नम्बर 7 रामजाको पशुपति मावि क मतदान केन्द्रबाट मतदान गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगिर 15 गतेसम्ममा एमालेको बहुमतको सरकार बन्ने बताउनु भएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिकाको बालकोट स्थित क्षेत्र नम्बर 1 को महेन्द्र शान्ति माविको मतदान केन्द्रबाट मतदान गरेपछि ओलीले एमाले बहुमत ल्याउने दावी गर्नुभयो।
मङ्सिर 15 तिरसम्ममै बहुमतको सरकार बन्छ, किनभने मङ्सिरभरि पर्खिरहनु पर्ने कुनै आवश्यकता छैन।
फरक प्रसंगमा एमाले अध्यक्ष ओलीले चुनावमा तालमेल गरेका दलहरूलाई सरकारमा पनि सामेल गराउने उल्लेख गर्नुभयो।
हामी बहुमत ल्याउँछौँ र हामीसँग सहकार्य गरेकाहरू सरकारमा सामेल हुन्छ।
झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भएका ओलीले भोट भने भक्तपुरको 1 नम्बर क्षेत्रमा हाल्नु भएको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनले बहुमत प्राप्त गर्ने बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिका 14 स्थित प्रहरी स्कूल शिवनगर स्थित मतदान केन्द्रमा मतदान गरेपछि अध्यक्ष दाहालले गठबन्धनले बहुमत प्राप्त गर्ने बताउनुभयो।
यो निर्वाचनले देशमा विकास र समृद्धिको एउटा देशैभरि घुम्ने भित्र परेको छु म र मलाई खुसी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ। मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार।
संविधानमाथि नै घात हुने सम्भावना देखिएको अवस्थामा निर्वाचन सम्पन्न हुनु नै ठूलो उपलब्धि भएको उहाँको भनाइ थियो। प्रधानमन्त्रीको विषयलाई लिएर गठबन्धन नभत्किने पनि उहाँले बताउनुभयो।
प्रधानमन्त्रीका उम्मेद्वार त धेरै छन् अहिले नेपाली कंग्रेसभित्र पनि शेरबहादुर देउवाजीदेखि लिएर अब गगन थापा अरूले पनि थुप्रैले दाबी गरिराखेकै छन्। त्यसकारण अहिले हामीले प्रधानमन्त्रीको टुङ्गो लगाएका छैनौँ गठबन्धनभित्र। अब यो निर्वाचन सकिएपछि जस्तो मैले पनि सबैतिर भनेको छु कि प्रधानमन्त्री हाम्रो लागि समस्याको विषय हुँदैन, आरामसँग सजिलैसँग त्यसलाई हल गरिन्छ। अस्ति शेरबहादुरजीले पनि डडेलधुरामा सायद भन्नुभएको छ, हामी सल्लाह गरेर जे गर्न पनि हामी तयार छौँ।
गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका माओवादी केन्द्रका अध्यक्ष दाहालले औपचारिक रूपले गोर्खामा ध्यान रहे पनि चितवनसँगको सम्बन्ध नटुट्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सांसदमा निर्वाचित भए लगतै संसदीय दलको नेताको निर्वाचनको तयारी थाल्ने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गरेपछि थापाले कंग्रेसको संसदीय दलको निर्वाचनको तयारी थाल्ने बताउनु भएको हो। महामन्त्री थापाले काठमाडौँ महानगरपालिका 30 स्थित मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गर्नुभयो। थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। मतदानपछि संचारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले संवैधानिक व्यवस्थाभित्रको चक्र नटुटाउन आग्रह गर्नुभयो।
नुवाकोटको ककनी गाउँपालिका 8मा 120 वर्षीय बाटुली लामिछानेले मतदान गर्नुभएको छ। मतदाता नामावली अरुणोदय आधारभूत विद्यालय मतदान केन्द्र कबाट लामिछानेले मतदान गर्नुभएको हो। उहाँको नागरिकता अनुसार ज्येष्ठ नागरिकको रूपमा लामिछानेले मतदान गर्नुभएको निर्वाचन अधिकृत शंकर बहादुर थापाले बताउनुभयो।
वैदेशिक रोजगार विभागको अनुसार दैनिक औसत 2000 भन्दा बढ़ी युवा विदेशी गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिन लागेका युवाहरूको उस्तै भीड़ देखियो। उनीहरूमध्ये कतिपयलाई भोट हाल्न नपाउँदा दुःख लागेको थियो भने कतिपयलाई चुनावप्रति खासै चासो नभएको देखिएको छ। एक रिपोर्ट।
श्रम स्वीकृति लिएर विदेशिने मध्ये काठमाडौँको वैदेशिक रोजगार कार्यालयका अनुसार गत कार्तिक महिनामा मात्र संस्थागत, व्यक्तिगत र पुनः गरी 69,110 जना छन्। त्यस्तै असोज महिनामा 56,000को हाराहारीले श्रम स्वीकृति लिएका थिए। यही आँकडालाई हेरे पनि प्रष्ट देशको बेरोजगारी दर्शाउँछ। विगतको चुनावमा जस्तै दलहरूको घोषणापत्रमा स्वदेशमै रोजगारी सुनिश्चित गरिने आकर्षक नारा छुटेको छैन, तर रोजगारीको लागि विदेशिनीहरूका आफ्नै गुनासो छन्। चुनावको अघिल्लो दिन विदेश जान काठमाडौँ विमानस्थलमा पुगेका सुनसरीका अर्जुन पाल भन्दै थिए,
मेन पावरले चाहिँ आजकै डेटमा टिकट काटिदियो। अब हामीहरूलाई नि रहर थियो होइन, अब चुनावको बेलामा यसो देशमा राम्रो अब सांसद प्रधानमन्त्री आओस् भन्ने भोट सोट हाल्ने हामीलाई पनि इच्छा थियो, तर बाध्यतै हो यो। अब
जीविकोपार्जनका लागि विदेशी भूमि रोज्नेहरूलाई भोट हाल्ने रहर भने नभएको होइन, तर बाध्यताले चुनाव छाडेर विदेश जानु परेको उनीहरूको भनाइ छ। विमानस्थलमा भेटिएका संखुवा सभाका महेश श्रेष्ठले भने,
जाने भिसा आइहाल्यो, त्यही भएर अब भोट हाल्ने त इच्छा थियो होइन, जाने बाध्यता भएपछि भिसा आएपछि जानु पर्यो नि त।
स्थानीय तहको निर्वाचनमा मतदान गरे पनि विदेश जानु पर्दा यो पटक भोट दिन नपाउँदा विमला खत्रीको मन खिन्न भएको छ। प्रोटोकल जान टिकट काटिसकेकाले मतदान गर्न छुटेको उनले बताइन्।
भोट त हाल्न मन थियो, मेरो टिकट पहिले नै भएको थियो, त्यही भएर मैले पाइनँ। भोट त हाल्न मन थियो, एकदमै मन थियो। अब फ्लाइटै क्यान्सल गरेर त हाल्न मिल्ने अब होइन, गर्नु भएन, अनि त्यही भएर आउँछु 5 वर्षमा फेरि भोट हाल्नलाई।
वैदेशिक रोजगारीका लागि जान लागेका कतिपय युवालाई अर्को पटक मतदानका लागि नेपाल आउने रहर पनि छ। कतार जान लागेका पारस कुमार चौधरी आफूसँग मतदाता परिचय पत्र समेत नभएको बताउँदै 5 वर्षपछि भोट हाल्ने सोचमा रहेको बताउँछन्।
भोटर लिस्ट पनि बनाएको छैन, अब आएर चाहिँ केही हुन्छ कि बनाएर कसैलाई दिनुपर्छ भने।
विमानस्थलमा भेटिएका कतिपयलाई भोट हाल्न नपाउँदा दुःख लागे पनि केही युवालाई भने चुनावप्रति कुनै चासो नै पाइएन। दुबई उड्न लागेकी अनु पुलामीले भनिन्,
केही फिलिङ्स नै आएको छैन, इन्ट्रेस्ट नभएर पनि हो, अनि आखिर जे जो आए पनि सेम त्यही हो।
वैदेशिक रोजगारीका लागि मात्र होइन, उच्च र गुणस्तर शिक्षा हासिल गर्न समेत अरू कुनै देशकै भर पर्नुपर्ने बाध्यतामा नेपाली छन्। 12 कक्षा पास गरेपछि विदेशकै मोह पलाउने र देशको स्थिति हेर्दा केही हुन्छ भन्ने आशसम्म पलाउन छाडेको बताउँछन् गुल्मीका ऋषभ पाण्डे। उनी भन्छन्,
हामीलाई त 12 पास गरेपछि त नेपाल त बस्नै छैन, जान त चुनाव पछि गए पनि हुन्थ्यो। चुनावमा बसेर फाइदा केही पनि छैन, हामीलाई हुने केही पनि होइन। हामीले जाने एक घन्टा भोट हाल्ने हो छैन, त्यो भएर भोटको माया मारेर हिँड्ने हो। परिवर्तन हुन्थ्यो भने त्यत्रो वर्ष भइसक्यो हुन पर्ने हो होइन। अब दिनको 1500 युवाहरू बाहिरिरहेछ, विकास हुन्थ्यो, हामीलाई सुख हुन्थ्यो भने त अलि पहिल्यैबाट हुन्थ्यो नि त। अब आएर त हामीलाई पनि आश छैन।
श्रम स्वीकृति लिएर तेस्रो मुलुकमा जाने हुन् वा छिमेकी भारततर्फ जाने युवाहरूको पलायन क्रम दिनदिनै बढ्दो छ। मुलुकमा भविष्य नदेखेर विदेशी श्रम शक्तिलाई रोक्नुपर्ने दायित्व राज्यकै हो। अन्यथा दलहरूको घोषणापत्रमा राखिएको स्वदेशमै रोजगारी भन्ने नाराको कुनै औचित्य देखिँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। मलेसियामा 2 दशकभन्दा बढी समय शासन गरेका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले आम निर्वाचनमा लज्जास्पद हार बेहोर्नु भएको छ। शनिबार भएको आम निर्वाचनमा 97 वर्षीय महाथिरले आफ्नो सीट समेत जोगाउन नसकेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। कुल 5 जना प्रतिस्पर्धी मध्ये महाथिर चौथो स्थानमा समेटिनु भएको हो। अर्का पूर्व प्रधानमन्त्री मुहिद्दिन यासिन नेतृत्वको गठबन्धनका उम्मेद्वार मोहम्मद सुहैमी अब्दुल्लाहले महाथिर लगायतलाई पराजित गर्नुभएको हो। त्यसअघि सन् 1969मा महाथिरले पहिलो पटक निर्वाचनमा पराजय भोग्नु भएको थियो। त्यसको 53 वर्षपछि उहाँले पछिल्लो हार बेहोर्नु भएको हो। दुई पटक मलेसियाको प्रधानमन्त्रीको बागडोर सम्हालेका महाथिरको पछिल्लो यो हारले उहाँको 7 दशक लामो राजनीतिक करियरमै पूर्णविराम लाग्न सक्ने आकलन भइरहेको छ। महाथिर पहिलो पटक सन् 1981मा प्रधानमन्त्री हुनुभएको थियो।
इरानमा जारी विरोध प्रदर्शनका क्रममा 50 भन्दा बढ़ी बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले जनाएको छ।
युनिसेफद्वारा जारी विज्ञप्तिमा इरानमा 2 महिना भन्दा बढ़ी समयदेखि जारी हिंसात्मक प्रदर्शनका कारण बालबालिकाहरूको हत्याको श्रृंखला बढ़ेको भन्दै गम्भीर आपत्ति जनाइएको छ। युनिसेफ, एमनेस्टी इन्टरनेशनल र अन्य मानवाधिकारवादी संघ संस्थाले बालबालिका विरूद्धको अपराध र मानवाधिकार उल्लंघनका घटनाप्रति आपत्ति जनाउँदै आएको र उनीहरूले कारवाहीको माग गर्दै आएका छन्। समाचार संस्था सीएनएनका अनुसार गत बुधबार मात्रै 7 जना बालबालिका मारिएका थिए। इरानी मानवाधिकार समूहका अनुसार प्रदर्शन शुरू भएदेखि कम्तीमा 378 जना मारिएका छन्।
अब खेल समाचार। विश्वकप फुटबलको कुम्भ मेला कतारमा आजबाट सुरु हुँदैछ। उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। कतार र इक्वेडरसँगै समूह एमा सेनेगल र नेदरल्यान्ड्स पनि रहेका छन्। 60,000 दर्शक क्षमताको अल वायद स्टेडियममा कतार विश्वकपको भव्य उद्घाटन हुनेछ। अरब क्षेत्रमा विश्वकप आयोजना गर्ने पहिलो कतार विश्वकपको 92 वर्ष इतिहासमा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो आयोजक पनि बनेको छ। विश्वकपमा सहभागी 32 राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट दुई टोली शीर्ष 16मा प्रवेश गर्नेछन्। विश्वकपको फाइनल खेल आगामी पुस 3 मा हुनेछ। श्रमिकलाई उचित ज्याला र सुरक्षा नदिएको, बस्नका लागि राम्रो व्यवस्था नगरेको, श्रमिकलाई न्यूनतम अधिकार नदिएको जस्ता चर्को आरोप कतार सरकारले खेपिरहेको छ। कतारमा समलैंगिकतालाई बन्देज गरिएको छ। त्यसैले केही पूर्व खेलाडी, अधिकारकर्मी, संगठन र सरकारले विश्वकपलाई बहिष्कार गर्ने घोषणा समेत गरेका छन्। यसैबीच नेपाली दर्शकले अतिरिक्त शुल्क तिरेर टेलिभिजनमा प्रत्यक्ष रूपमा विश्वकप फुटबल हेर्न पाउनेछन्।
फ्रान्सका फरवर्ड करिम बेन्जिमाले कतारमा आयोजना हुने फिफा विश्वकप गुमाउने भएका छन्। थाई इन्जुरीका कारण बेन्जिमाले विश्वकप गुमाउने भएका हुन्। फ्रेन्च फुटबल फेडरेशनले बेन्जिमाले विश्वकप गुमाउने पुष्टि गरेको हो। प्रशिक्षणका दौरान बेन्जिमाले चोट बोकेपछि फ्रान्सलाई दबाव बढेको छ। सन् 2022 को बालोन डिओर विजेता बेन्जिमाले रियललाई ला लिगा र च्याम्पियनशीप लीग जितेका थिए। यसअघि फ्रान्सकै फरवर्ड क्रिस्टोफर एनकुले चोटका कारण विश्वकपबाट बाहिरिनु परेको थियो। फ्रान्स विश्वकपमा समूह डीमा छ। फ्रान्सले अस्ट्रेलियासँग खेल्दै विश्वकपको शुरूआत गर्नेछ। अन्त्यमा केही घरेलु प्रसंग। मतदान सकिएसँगै यति बेला विभिन्न जिल्लाबाट मतपेटिका संकलनको कार्य शुरू भइरहेको हाम्रा सहकर्मीहरूले विभिन्न जिल्लाबाट जनाएका छन्। मोरङमा मतपेटिका संकलनको कार्य शुरू भइसकेको छ। यस्तै काठमाडौँ जिल्लामा पनि मतपेटिका संकलनको कार्य शुरू भइसकेको छ। काठमाडौँका विभिन्न 10वटा स्थानमा मतगणना गर्ने भनिएको छ र जिल्लामा जति पनि ठाउँमा मतगणना गर्ने ठाउँहरू रहेका छन् ती ठाउँहरूलाई तार जालीले घेरेर दलका प्रतिनिधिहरू समेत रहने गरी मतगणना गरिने भनिएको छ र विभिन्न जिल्लामा अहिले मतपेटिका संकलनको कार्य भइरहेको छ र त्यति मतपेटिका संकलन गरिसकेपछि सबैजना दलका प्रतिनिधिहरू रहेर साझा रूपमा चाहिँ सहमति भइसकेपछि मतगणना आजैबाट शुरू गर्ने भनिएको छ र जति पनि जिल्लाहरूमा चाहिँ मतदान विभिन्न कारणवश रोकिएको थियो ती जिल्लाहरूमा पुनः मतदानको लागि चाहिँ प्रक्रियाहरू शुरू भएको र कतिपय ठाउँमा मतदान पुनः शुरू भइसकेको भनेर हाम्रा सहकर्मीहरूले जानकारी दिनुभएको छ र विभिन्न जिल्लामा यति बेला मतपेटिका संकलन र स्थगित भएका ठाउँमा पुनः मतदान लगायत अन्य स्थानमा चाहिँ विभिन्न तयारी भइरहेको बताइएको छ। यिनै प्रसंग सँगसँगै यो कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अहिलेलाई भने सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।